ए हजुर नमस्ते नमस्ते। आजको यो भिडियोमा म हजुरलाई जानकारी दिनेछु नेपालमा रहेका केही प्रसिद्ध भन्ज्याङहरूको बारेमा। जस्तो कि म तपाईलाई दिनेछु ताप्लेजुङमा पर्ने भन्ज्याङहरू, त्यस्तै गरी सङ्खुवासभा पर्ने भन्ज्याङहरू, त्यस्तै गरी मुस्ताङमा पर्ने भन्ज्याङहरू, त्यस्तै गरी गोर्खामा पर्ने भन्ज्याङ, डोल्पामा पर्ने भन्ज्याङ अनि हुम्लामा पर्ने भन्ज्याङ र अन्य केही भन्ज्याङहरूको बारेमा। ओके, एक एक गरी मस्तले हेरौँ है त, पढौँ है त। ओके, जाउँ ताप्लेजुङमा पर्ने भन्ज्याङ। अब है त यहाँबाट सुरुवात गरौँ। ताप्लेजुङमा के के भन्ज्याङहरू पर्ने रहेछन् त जुन नेपालका प्रसिद्ध भन्ज्याङहरूमध्ये भनेपछि एउटा त चाबुक भन्ज्याङ पर्ने रहेछ, अर्को भनेको टिपताला भन्ज्याङ, अझै अर्को भनेको खाङ्लो भन्ज्याङ, अझै अर्को भनेको झिनसाङ भन्ज्याङ, अर्को भनेको घाङ्ला भन्ज्याङ। यानि कि टोटल 5वटा भन्ज्याङ रहेछन्। यी बाहेक अरू केही भन्ज्याङहरू छन् भनेपछि हजुर कमेन्ट गर्नुहोला यदि तपाईँलाई थाहा छ भनेपछि है त, नत्र ठिकै छ। एकचोटि फेरि अध्ययन गरौँ। चाबुक भन्ज्याङ, टिपताला भन्ज्याङ, खाङ्लो भन्ज्याङ, झिनसाङ भन्ज्याङ, घाङ्ला भन्ज्याङ, यी 5वटा भन्ज्याङ ताप्लेजुङमा पर्दछन्। जाउँ अब अर्कोमा, सङ्खुवासभा जिल्लामा पर्ने भन्ज्याङहरू। पोटरी भन्ज्याङ, उम्बक भन्ज्याङ, राङ्ला भन्ज्याङ, रागला भन्ज्याङ है त, छिरनचोबा भन्ज्याङ, भाटभटेनी भन्ज्याङ। ओके, सङ्खुवासभामा पर्ने 6वटा भन्ज्याङहरू पर्ने रहेछन्। ओके, के के रहेछन् फेरि पुनः पढौँ है त। यी बाहेक अरू कुनै भन्ज्याङ छन् भने चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला यदि तपाईँलाई थाहा छ भनेपछि सङ्खुवासभा जिल्लामा पर्ने भन्ज्याङहरू बाहेक अरू अन्त अन्त पनि है त। पोटरी भन्ज्याङ, उम्बक भन्ज्याङ, राङ्ला भन्ज्याङ, छिरनचोबा भन्ज्याङ, भाटभटेनी भन्ज्याङ। ओके, त्यस्तै गरी जाउँ हामी अर्को ठाउँमा है त। मुस्ताङमा पर्ने भन्ज्याङ, पर्चेक्याम्मा भन्ज्याङ, छाटाङ भन्ज्याङ, चाङमुची भन्ज्याङ, फुङफाङ भन्ज्याङ। ओके, भनेपछि अझै फेरि एकचोटि दोहोऱ्याएर पढौँ है त। पर्चेक्याम्मा भन्ज्याङ, छाङटाङ भन्ज्याङ, चाङमुची भन्ज्याङ, फाङफुङला भन्ज्याङ। ओके, त्यस्तै गरी गएर गोर्खामा पर्ने भन्ज्याङहरू। गोर्खामा चाहिँ लाजुङ भन्ज्याङ, मौलाट साचिङ भन्ज्याङ, थाप्ले भन्ज्याङ, लार्के भन्ज्याङ, ग्याला भन्ज्याङ, एन्डोल भन्ज्याङ। अझै फेरि पुनः दोहोऱ्याएर पढौँ किनभने अलिकति उच्चारण गर्न नै गाह्रा गाह्रा जस्ता छन् के भन्ज्याङहरू। त्यसो भएको कारणले गर्दाखेरि मैले दोहोऱ्याइ दोहोऱ्याइकन पढ्छु है त। लाजुङ भन्ज्याङ, मौलाट साचिङ भन्ज्याङ, थाप्ले भन्ज्याङ, लार्के भन्ज्याङ, ग्याला भन्ज्याङ, एन्डोल भन्ज्याङ। ओके, त्यस्तै गरी अझै अर्कोमा जाउँ। डोल्पामा पर्ने भन्ज्याङहरू। काङकुङ भन्ज्याङ, अर्को भनेको पिन्डुङ भन्ज्याङ, आरिम भन्ज्याङ, मारिम भन्ज्याङ, के हो यो ज्याङचे भन्ज्याङ, ज्याङचे भन्ज्याङ, म्याङला भन्ज्याङ, खुङ भन्ज्याङ, यानाङ भन्ज्याङ, याला भन्ज्याङ। अझै मैले फेरि पढ्न चाहेँ किनभने स्पष्टसँग मैले अगाडि पढ्न सकिनँ, अलि मलाई अप्ठ्यारो लागिरहेको छ, नसुनेको नसुनेको कस्तो न कस्तो लागिरहेको छ मलाई। काङकुङ भन्ज्याङ, काङकुङ भन्ज्याङ, पिन्डु भन्ज्याङ, आरिम भन्ज्याङ, मारिङ भन्ज्याङ, ज्याङचे भन्ज्याङ, म्याङला भन्ज्याङ, खुङ भन्ज्याङ, एनाङ भन्ज्याङ, याला भन्ज्याङ। ओके, त्यस्तै गरी जाउँ अब हुम्ला जिल्लामा पर्ने केही भन्ज्याङहरू। चाङला भन्ज्याङ, नारा भन्ज्याङ, चिमाला भन्ज्याङ, सर्पे भन्ज्याङ, लाम्चे भन्ज्याङ, लोलुङ भन्ज्याङ। ओके, त्यस्तै गरी फेरि पढौँ है त। च्याङला भन्ज्याङ, नारा भन्ज्याङ, चिमला भन्ज्याङ, सर्पे भन्ज्याङ, लाप्चे भन्ज्याङ, लोलुङ भन्ज्याङ। त्यस्तै गरी अन्य केही भन्ज्याङहरू जस्तो दार्चुला जिल्लाकोमा पर्ने एउटा छाङ्ला भन्ज्याङ, अगाडि चाङ्ला थियो होइन, अगाडि चाङ्ला भन्ज्याङ थियो है, हुम्लामा चाङ्ला रहेछ, दार्चुलामा चाहिँ छाङ्ला रहेछ क्या, चाङ्ला र छाङ्ला। ओके, त्यसपछि गएर उराई भन्ज्याङ बझाङमा, अनि रसुवागढी भन्ज्याङ रसुवामा, नाम्जा भन्ज्याङ मुगुमा, अनि झुमाकोदारी भन्ज्याङ सिन्धुपाल्चोकमा, नाङपा भन्ज्याङ सोलुखुम्बुमा, ठाङ्ना भन्ज्याङ दोलखामा, टिङ्कर भन्ज्याङ दार्चुलामा। ओहो, दार्चुलामा दुईवटा भन्ज्याङ रहेछन्, एउटा टिङ्कर भन्ज्याङ र अर्को छाङ्ला भन्ज्याङ। त्यस्तै गरी उराई भन्ज्याङ भनेको बझाङमा, रसुवागढी भन्ज्याङ भनेको रसुवामा, नाम्जा भन्ज्याङ भनेको मुगुमा, झुमाकोदारी भन्ज्याङ भनेको सिन्धुपाल्चोकमा, नाम्जा भन्ज्याङ भनेको सोलुखुम्बुमा, ठाङ्ला भन्ज्याङ भनेको दोलखामा। यति कुराहरू हामीले याद गर्नु पर्यो कसरी हुन्छ है त। ओके, यी भन्ज्याङबाट कोही साथीहरू हुनुहुन्छ भनेपछि मलाई साथी बनाउनु होला है त, ताकि तपाईँको माध्यमबाट त्यो भन्ज्याङलाई याद गरौँ र तपाईँलाई पनि याद गरौँ है त। ओके, आजको भिडियोमा यति नै, बाँकी कुराकानी हामी अरू भिडियोमा गर्नेछौँ। हवस् त, धन्यवाद, बाई साथी।